नमस्कार, सारा पाठशालाको आजको भिडियोमा तपाईहरुलाई स्वागत छ। आज यस भिडियोमा हामी अर्थशास्त्र तथा फाइनेन्ससँग सम्बन्धित एउटा अत्यन्त महत्त्वपूर्ण तथा इन्ट्रेस्टिङ टपिक, एउटा थ्योरीको बारेमा कुरा गर्न गइरहेको छौँ। अब यो थ्योरीको कुरा गर्दाखेरि, मार्कोविज मोडर्न पोर्टफोलियो थ्योरीको कुरा गर्दाखेरि यो चाहिँ सन् 1952मा ह्यारी मार्कोविजद्वारा विकसित गरिएको थ्योरी हो। यसलाई चाहिँ मोडर्न पोर्टफोलियो थ्योरी पनि भनिन्छ। Before Markowitz, investor focused on the risk and return of individual stock. Markowitz argue that what matter is the portfolio as a whole. He introduced the concept the risks can be reduced through diversification, choosing asset that do not move perfectly together अथवा लो कोरिलेसन भएको। अर्थात् के भन्छ भने अब मार्कोविज भन्दा पहिले चाहिँ के मानिन्थ्यो भने लगानीकर्ताहरू चाहिँ व्यक्तिगत सेयरहरूको जोखिम र प्रतिफल, रिस्क एन्ड रिटर्नमा मात्र ध्यान दिन्छन्, त्यही अनुसार लगानी गर्छन् भनिन्थ्यो। तर यो थ्योरीले चाहिँ त्यो कुरालाई चाहिँ मानेन र उसले के भन्यो भने अब उसले चाहिँ व्यक्तिगत रिस्क एन्ड रिटर्न मात्र हेरेर हुँदैन, के गर्नुपर्छ अब चाहिँ पोर्टफोलियो एज अ होल हेरिनुपर्छ भन्यो। भनेको समग्र पोर्टफोलियोलाई नै हेर्नुपर्छ विभिन्न लगानीहरूको मिश्रणहरूबाट र यसलाई चाहिँ पोर्टफोलियोलाई चाहिँ विविधीकरण गर्नुपर्छ। विविधीकरण कसरी गर्ने? विभिन्न सेक्टरहरूमा चाहिँ जोखिम न्यूनीकरण गर्न चाहिँ एउटै क्षेत्रमा एउटै सेक्टरमा चाहिँ के पोर्टफोलियो नराख्ने, पोर्टफोलियोलाई चाहिँ विभिन्न सेक्टरबाट बनाउने भनेको इन्भेस्टमेन्ट चाहिँ विभिन्न सेक्टरहरूमा गर्ने, जसले गर्दा के हुन्छ एकतिरको एसेट र अर्कोतिरको एसेट बिच चाहिँ लो कोरिलेसन होस्, भनेको एउटा सेक्टर चाहिँ लसमा जाँदै गर्दा पनि अर्को सेक्टर चाहिँ हाईमा गइरहेको होस्। की एजम्सनहरू छन्। Assumption to build the model Markowitz assumed एक चाहिँ रेसनालिटी। यसले चाहिँ के भन्छ भने investor want to maximize return for a given level of risk. इन्भेस्टरहरू चाहिँ रेसनल हुन्छन्, उनीहरूले चाहिँ निश्चित जोखिमको स्तरको अधिकतम प्रतिफल चाहन्छन्। अर्को रिस्क एभर्जन भनेको investor will only take more risk if they are compensate with higher expected return. उनीहरू यदि हायर एक्सपेक्टेड रिटर्न छ भने चाहिँ हाई रिटर्नको लागि उनीहरू हाई रिस्क लिनको लागि के हुन्छन्, तयार हुन्छन्। लगानीकर्ताले थप जोखिम तब मात्र लिन्छन् जब उनीहरूलाई उच्च प्रतिफलको ग्यारेन्टी हुन्छ। अर्को mean variance analysis, investor base decision solely on expected return mean and the variance risk of those. यसमा चाहिँ मिन भनिसकेपछि तपाईँले के भन्नु पर्यो, एक्सपेक्टेड रिटर्न्स भनेको चाहिँ मिन हो र भेरिएन्स भनेको चाहिँ रिस्क हो। अब यो रिस्क र रिटर्नको एनालाइसिस गरेर चाहिँ मात्र इन्भेस्टरहरूले के गर्छन्, डिसिजन लिन्छन्। लगानीकर्ताहरूले अपेक्षित प्रतिफल र जोखिमको आधारमा मात्र निर्णय लिन्छन्। समान अपेक्षा, homogeneous expectation, all investors have access to the same information and agree on the risk return of asset. सबैसँग एउटै इन्फर्मेसन हुन्छ र त्यसकै अनुसार चाहिँ जोखिम र प्रतिफलको एनालाइसिस उनीहरू गर्छन्। भनेको उनीहरूको एक्सपेक्टेसनहरू चाहिँ सबैको सेम हुन्छ, उनीहरूको रिस्कबाट यो रिस्क चाहिँ यति रिटर्न छ भन्ने कुरा चाहिँ सेम हुन्छ। यो एजम्सनमा चाहिँ बेस्ड छ। यदि यो एजम्सनलाई हटाइदिने हो भने यो थ्योरी बन्दैन। एजम्सन त्यही भएर महत्त्वपूर्ण हुन्छ। यो एजम्सन छ र नै यो थ्योरी छ, त्यही भएर तपाईँले यो थ्योरी बुझ्नको लागि यति एजम्सन चाहिँ थाहा हुनुपर्छ। The efficient frontier भनेको चाहिँ यसको चाहिँ ग्राफिकल, यो थ्योरीलाई ग्राफिकल रूपमा पनि देखाउन सकिन्छ। यो भनेको चाहिँ यो थ्योरीको जुन एक्सपेक्टेड रिटर्न र रिस्क छ यसलाई चाहिँ हामी एउटा कर्भको माध्यमबाट देखाउँछौँ। त्यसलाई चाहिँ के भनिन्छ, त्यसलाई चाहिँ the efficient frontier भनिन्छ। The efficient frontier is a graphical representation of all optimal portfolios. अब यसले तपाईँ यो फिगरमा देख्न सक्नुहुन्छ, हाम्रो यो जुन लाइन छ, यो लाइन छ, यो लाइनलाई चाहिँ हामी के भन्छौँ, the line represent the efficient frontier. अब यो बिचमा जति पनि डटहरू छन् यी डटहरूले चाहिँ के जनाउँछन् भने यी डटहरूले चाहिँ तपाईँको पोर्टफोलियोको चाहिँ तपाईँ कसरी म्यानेज गर्नुहुन्छ भन्ने कुरा चाहिँ तपाईँको सेयर्स, तपाईँको जुन इन्भेस्टमेन्ट छ त्यसको चाहिँ each dot represent a portfolio. The dot that are close to the efficient frontier line are the portfolios that are expected to show the best performance with the smallest risk. भनेको यो जति पनि यो भित्र डटहरू परेका छन् यी सबै डटहरू चाहिँ के हुन्, पोर्टफोलियोहरू हुन्। अब यो जुन इफिसियन्ट फ्रन्टियर लाइन कर्भको जति छेउमा परेको छ नि, यी छेउमा परेकोले चाहिँ के गर्छ, यसले चाहिँ बेस्ट पर्फर्मेन्स दिन्छ भनिन्छ। जस्तै यो जति छेउमा परेको छ, यसले चाहिँ रिटर्न रिस्क अनुसारको रिटर्नलाई चाहिँ यसले के गर्छ? लो रिस्क अनुसार रिटर्नलाई चाहिँ यसले हाई गराउँछ। अब यसलाई पनि हामी तिनवटा पोइन्टमा, जस्तै यतातिर हामीले एक्सपेक्टेड रिटर्न राखेको छ, यतातिर हामीले रिस्क राखेको छ। यो हाई रिस्क यो साइड भयो, लो रिस्क यता भयो, लो एक्सपेक्टेड रिटर्न यो भयो, हाई एक्सपेक्टेड रिटर्न यो भयो। अब यति भइसकेपछि यसलाई हामी पहिलो पोइन्ट चाहिँ the opportunity set, अवसरहरू चाहिँ the entire shaded area representing every possible combination of risky asset। यो जुन जति पनि स्याडेड पार्ट छ यो बिचको, यो बिचको स्याडेड पार्टले चाहिँ केलाई जनाउँछ? छाया पारिएको सम्पूर्ण क्षेत्रले चाहिँ जोखिमपूर्ण सम्पत्तिहरूको, एसेटहरूको सम्भावित संयोजनहरू। यो चाहिँ सम्भावित संयोजनहरू हो, के को? रिक्सी एसेटहरू हो। अब the efficient frontier, यो curve, the upper boundary of the opportunity set। यो चाहिँ अपर्च्युनिटी, यो सबै बिचको पोइन्टहरू सबै अपर्च्युनिटी हो, रिक्सी एसेटहरू हो, योबाट हामीलाई रिटर्न आउँछ। तर यसमध्ये पनि the upper boundary of the opportunity set, यो इफिसियन्ट फ्रन्टायरले चाहिँ यो upper boundary of the opportunity set हो, योभन्दा पनि माथि जान सक्दैन। यो भनेको चाहिँ यसको हाई रिस्कको पोइन्टहरू हो यो। Any portfolio on this line offer the maximum return for its level of risk। Risk अनुसार जुनसुकै रिस्कमा पनि यो पोइन्ट, यो लाइनमा परेको पोइन्टहरूले चाहिँ के दिन्छ? त्यो जति रिस्क लिनु भएको छ, त्यो रिस्कबाट चाहिँ हुनेसम्मको हाइएस्ट पोइन्टको रिटर्न दिन्छ कि। भनेको बराबर रिस्कमा नि उति नै रिटर्न हुन्छ भन्ने त हुँदैन। जस्तै यो पोइन्टबाट हामीले यहाँनिर एउटा तान्यौँ भने यो एउटा रिस्कको पोइन्ट यहाँनिर भयो, हाम्रो रिस्कको पोइन्ट यहाँनिर भयो। तर यो रिस्कले चाहिँ यो पोइन्टलाई पनि भेट्यो। यो पोइन्टबाट जाँदा हाम्रो रिस्क रिटर्न यहाँ मात्र आयो। तर यसैले यो अर्को यो ठ्याक्कै यही इफिसियन्ट फ्रन्टियरमै परेकोले चाहिँ यो दियो भनेको यसले त योभन्दा बढी रिटर्न दियो भनेको हाई रिटर्न दियो भनेको यो इफिसियन्ट फ्रन्टियर लाइनमा परेको जुन पोइन्ट छ, जुन पोर्टफोलियो छ, यसले चाहिँ रिस्क अनुसारको हाइयर रिटर्न दिन्छ। अब अर्को चाहिँ मिनिमम भेरिएन्स पोर्टफोलियो, एमभिपी भन्छ। The leftmost point on the portfolio with the lowest possible risk regardless of return भनेको यो फ्रन्टियरको सबैभन्दा देब्रेपट्टिको बिन्दु, जसले बिन्दुहरू चाहिँ मिनिमम भेरिएन्स हो। यसले चाहिँ के गर्छ? यसले प्रतिफल जति भए पनि सबैभन्दा कम जोखिम भएको पोर्टफोलियोलाई जनाउँछ। भनेको जस्तै यसको यो लेफ्ट मोस्ट भनेको यो तल साइडका जति पनि यो लेफ्ट मोस्टहरू छन्, जस्तै योले यसको रिस्क यहाँ छ, जस्तै यसमा गयौँ भने यसको रिस्क यहाँ छ है। जस्तै यो पोइन्टको रिटर्न चाहिँ, जस्तै यो पोइन्ट यहाँबाट हेरौँ, जस्तै यो पोइन्ट हेरौँ, यो पोइन्ट एउटा पोर्टफोलियो हेऱ्यौँ हामीले, अर्को यो पोर्टफोलियो हेऱ्यौँ। यो पोर्टफोलियोको रिस्क पोइन्ट यो भयो, रिटर्न पोइन्ट यो भयो, तर सँगैमा यसको चाहिँ रिस्क यहाँ भयो, रिटर्न यहाँ भयो। भनेपछि लो रिस्कमा हाई रिटर्न छ, हाई रिस्कमा लो रिटर्न छ। भनेको यो लाइन जुन छ, यो लाइनको जति देब्रेपट्टि आउँदै गयो, रिस्क चाहिँ यो लाइनपट्टि जति यो लाइनपट्टि भयो र देब्रेपट्टि भयो, त्यति नै रिस्क चाहिँ कम हुन्छ। तर त्यो कन्डिसनमा के चाहिँ हुनसक्छ? रिटर्न चाहिँ कम पनि हुनसक्छ। जस्तै यो पोइन्टलाई हेऱ्यौँ भने हामीले यहाँ अर्को पोइन्ट आयो भने यसको रिटर्न त लो छ तर रिस्क पनि लो छ। जस जति देब्रेपट्टि आउँदै जान्छ, त्यति चाहिँ के हुँदै जान्छ? रिस्क पनि कम हुँदै जान्छ, जोखिम कम जोखिम भएको पोर्टफोलियोहरू हुन्छ। त्यसलाई चाहिँ हामी मिनिमम भेरिएन्स पोर्टफोलियो भन्छौँ अथवा न्यूनतम भिन्नताको पोर्टफोलियो भन्छौँ हामी। यसरी नै पोर्टफोलियो सिलेक्सन गर्ने यो एउटा मेथड भयो। अब रिस्क क्यालकुलेसन, हामीलाई क्यालकुलेसन गर्नको लागि त म्याथमेटिकल फ्रेमवर्क चाहिन्छ। म्याथमेटिकल फ्रेमवर्क चाहिँ के छ भने the efficient part of the frontier is calculated by using two main variable भनेको चाहिँ एउटा expected portfolio return EP भन्छ, the weighted average of the return of individual asset। यो चाहिँ इन्डिभिजुअल एसेटको हामी यो फर्मुला युज गर्छौँ, summation I is equals to one times N WIEI। र अर्को पोर्टफोलियो रिस्क भनेको छ, एउटा चाहिँ एक्सपेक्टेड रिटर्न, अर्को चाहिँ एक्सपेक्टेड रिस्क। रिस्कलाई चाहिँ हामी भेरिएन्स भनेको सकेका छौँ। भेरिएन्स इपी पोर्टफोलियो निकाल्दाखेरि चाहिँ del P, this is not just average risk, यो चाहिँ एभरेज रिस्क होइन, it's include covariance भन्छ। यसले चाहिँ कोभेरियन्स पनि दिन्छ। यसलाई हामी कोभेरियन्सको फर्मुला लाउँछौँ। यसले चाहिँ दुईवटा पोर्टफोलियोहरूको अथवा दुईवटा सेक्टरहरूको रिलेसन पनि हेर्छ। यो चाहिँ फर्मुला भयो। यसमा चाहिँ हामी पुरै यो फर्मुलाले कसरी क्यालकुलेट गर्ने भनेर जाँदैनौँ, तर हाम्रो म्याथमेटिकल फ्रेमवर्क चाहिँ यो भनेर। अब तपाईँले फिगरमा जानुभयो भने म्याथमेटिकल फ्रेमवर्कमा तपाईँले विशेष ब्याङ्किङको परीक्षा तथा एमए इकोनोमिक्स तथा फाइनेन्सियलकोमा चाहिँ तपाईँले म्याथमेटिकल थ्योरिटिकल पार्टमा म्याथमेटिकलमा नगई फिगरमा मात्र गर्दा पनि हुन्छ। तर मैले चाहिँ यो पनि राखेको। अब यसको सम्बन्ध चाहिँ के हुन्छ भने if the correlation between two asset less than one, दुईवटा एसेटहरूको कोरिलेसन चाहिँ, यो कोरिलेसन भनेको यो डेल पी चाहिँ यसको भेल्यु चाहिँ दुईवटाको निकाल्दाखेरि will be less than plus one, वानभन्दा सानो हो भने the portfolio risk will be less than the weighted average of the individual risk भन्ने कुरा हुन्छ। यो चाहिँ हाम्रो म्याथमेटिकल फ्रेमवर्क भयो। म्याथमेटिकल फ्रेमवर्क पछि चाहिँ critical analysis, why it is efficient, यो इफिसियन्ट चाहिँ किन भनियो त भन्ने कुरा पनि यसमा महत्त्वपूर्ण भयो। अब portfolio is consider mean variance efficient if, कतिखेर चाहिँ मिन भेरिएन्स इफिसियन्ट भनिन्छ यसलाई? One, no other portfolio offer a higher return for the same risk. Same रिस्कको लागि हायर के हुनु भएन, रिटर्न अर्कोले दिनु भएन। भनेको मिन भेरिएन्स रिलेसनमा चाहिँ भेरिएन्स चाहिँ लोवर हुनु पऱ्यो र सबभन्दा थोरै भेरिएन्सले दिने सम्भावित सबभन्दा हायर मिन हुनु पऱ्यो। अघि हामीले के भन्यौँ, इफिसियन्ट अघिको हाम्रो जुन लाइन छ, अघिको हाम्रो जुन लाइन यो फिगरमा यो इफिसियन्ट फ्रन्टियर लाइनले चाहिँ के भनेको छ हामीले, त्यही हायर लोएस्ट रिस्कमा चाहिँ हाइएस्ट यसले यहाँ के भन्छ, the opportunity boundary of the point any portfolio on this line offers the maximum return for its level of risk. त्यो जुन लेभलको रिस्क छ त्यो लेभलको रिस्कमा चाहिँ हुनेसम्मको हाइएस्ट म्याक्सिमम रिटर्न दिन्छ भनेको छ यहाँनिर। No other portfolio offer lower risk for the same return, same रिटर्नको लागि लोवर रिस्क पनि त्योभन्दा अर्को हुँदैन भनेर हामीले अघि यही फिगरमा यहाँ पोइन्ट थ्रीमा हामीले यो हेरिसकेका छ। Below the frontier are inefficient because an investor could either get more return for the same risk by moving up or reduce risk for the same return by moving left भनेको छ। भनेपछि यसको चाहिँ यो फिगरबाट हेर्नु पर्यो, जस्तै यो लाइनमा परेकोदेखि अन्त परेको कुनै पनि पोर्टफोलियोले चाहिँ के दिँदैन, इफिसियन्ट भेरिएन्स मिन इफिसियन्ट चाहिँ इफिसियन्ट हुँदैन भनौँ। त्यो यो लाइन यो लाइनतिरदेखि बाहेक परेको इफिसियन्ट हुँदैन, त्यसले चाहिँ लोवर रिस्कमा हाई रिटर्न दिँदैन। किनकि जस्तै यो पोइन्ट हेऱ्यौँ भने हामीले यो पोइन्टबाट चाहिँ अहिले यो एउटा रिटर्न र छ, यो पोइन्टबाट हामी जुनैलाई पनि घटाउन बढाउन सक्छौँ कि। जस्तै यो पोइन्टलाई चाहिँ हामीले सारेर यहाँ ल्यायौँ भने हाम्रो के हुन्छ, सारेर यहाँ ल्यायौँ भने यो दुइटै घटाउन पनि सक्छौँ, अथवा यो पोइन्टलाई चाहिँ हामीले सारेर यहाँ पुर्याइदियौँ भने हामीले यो रिस्कलाई बढाएर रिटर्नलाई घटाउन पनि सक्छौँ, अथवा यहाँ गरेर यो जे पनि गर्न सक्छौँ। तर यो पोइन्टमा भएको यो जुन छ यसबाट चाहिँ हामी यही रिस्कमा योभन्दा हायर ल्याउन पाउँदैनौँ कि। जस्तै यो रिस्क यो सेम राख्यौँ हामीले, यो रिस्क सेम राख्यौँ, यो रिटर्न भयो। जस्तै यो रिस्क चाहिँ हामीले सेम राख्यौँ, अब यो रिस्क यही रिस्कमा जुनसुकै पोइन्टमा पनि हामी योभन्दा हाई रिटर्न ल्याउन पाउँदैनौँ। त्यही कारणले गर्दा चाहिँ यो चाहिँ के हुन्छ, इफिसियन्ट मिन भेरिएन्स इफिसियन्ट हुन्छ भन्ने कुरा चाहिँ हामीले क्रिटिकल एनालाइसिसमा गऱ्यौँ। अब यसको लिमिटेसन छ, फेरि एजम्सन छ, एजम्सन भइसकेपछि लिमिटेसन हुन्छ। के लिमिटेसन भन्छ यसले भने historical data, the model relies on the past data to predict future return risk which is often unreliable. कहिलेकाहीँ चाहिँ विगतका तथ्याङ्कहरूमा निर्भर हुँदा त्यो चाहिँ जहिले तथ्याङ्क हुँदैन, त्यसलाई इन्फ्लुएन्स गर्ने चाहिँ अरू विविध सेक्टरहरू हुन्छन्, बिचमा चाहिँ इकोनोमिक सक आउन सक्छ अथवा अनेक कुराहरू हुन सक्छन्। अर्को नर्मल डिस्ट्रिब्युसन, सामान्य वितरण। It assume return follow a normal distribution ignoring black swan event or market crash. यसले चाहिँ जस्तै बजारमा आउने अचानक ठुलो गिरावटहरूलाई चाहिँ यसले चाहिँ के गरेको छ, महत्त्व दिएको छैन, नर्मल डिस्ट्रिब्युसन मात्र मानेको छ, तर इकोनोमी जहिल्यै सरल रेखामा चल्दैन। नो ट्याक्सेज एन्ड फिज, यसमा चाहिँ ट्याक्स र कर होइन, कर र शुल्कहरूको पनि कुरा हुन्छ, तर it ignore transaction cost and taxes which affect real world efficiency. Tax र फिजहरूले चाहिँ इफिसियन्सीहरूलाई चाहिँ के गरिरहेको हुन्छ, इम्प्याक्ट पारिरहेको हुन्छ, त्यो चाहिँ यो थ्योरीले भन्दैन। यो मेनली यो तिनवटा चाहिँ यसको लिमिटेसन भयो। अब यति हुँदाहुँदै पनि अब कन्क्लुजनमा हामी के भन्न सक्छौँ, Markowitz efficient frontier provide the mathematical foundation for the capital asset pricing model, जसलाई हामी सिएपिएम भन्छौँ। It provide that do not put all your eggs in one basket is not just folk wisdom but a scientific necessity for optimizing wealth. While it has limitation, it remains the starting point for all institutional asset management today. सबै अन्डाहरूलाई एउटै टोकरीमा नराख। यो थ्योरीको तपाईँको कोर बुझ्नुपर्ने भनेको के हो, सबै अन्डाहरू एउटै टोकरीमा नराख। यो चाहिँ अङ्ग्रेजीको एउटा उखान हो, तर यो चाहिँ उखान मात्र होइन, यो चाहिँ हाम्रो सम्पत्ति व्यवस्थापनको लागि एउटा वैज्ञानिक आधार पनि हो भनेर यो थ्योरीले चाहिँ प्रमाणित गरेको छ। जस्तै तपाईँको चाहिँ उदाहरण दिउँ, तपाईँको चाहिँ नेपाल स्टकमा चाहिँ तपाईँले सबै ब्याङ्किङ सेक्टरको मात्र सेयरहरू किनेर राख्नु भएको छ भने तपाईँले चाहिँ सबै अन्डाहरू चाहिँ एउटै बास्केटमा राख्नुभयो कि भरे ब्याङ्किङ सेक्टरमा क्र्यास आउँदाखेरि चाहिँ तपाईँ एकैचोटि डुब्न सक्नुहुन्छ। ब्याङ्किङ सेक्टर एकदम घट्दै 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 गएर एकैचोटि जान सक्छ। तर तपाईँले चाहिँ banking sector, hotel, hydro power होइन, विभिन्न सेक्टरमा डाइभर्सिफिकेसन गर्नुभयो हो भने चाहिँ तपाईँको एउटामा तपाईँ घाटामा जाँदा पनि अर्कोमा फाइदा गइरहेको हुन्छ। यसले चाहिँ त्यो गर्ने भन्छ, भनेको जोखिमहरूलाई चाहिँ के गर्ने, डाइभर्सिफिकेसन गर्ने भन्छ। र यो थ्योरी चाहिँ आजको, अब यसको लिमिटेसनहरू पनि छन्, तर लिमिटेसन हुँदाहुँदै पनि आजको इन्स्टिट्युसनल एसेट म्यानेजमेन्टमा चाहिँ एउटा महत्त्वपूर्ण थ्योरी हो। तपाईँले यहाँ एउटा नयाँ कुरा देख्नुभयो, यसले चाहिँ केलाई, क्यापिटल एसेट प्राइसिङ मोडललाई चाहिँ म्याथमेटिकल फाउन्डेसन दिन्छ भनौँ। यसको बारेमा चाहिँ हामी अर्को भिडियोमा कुरा गर्नेछौँ, तर पनि यसको बारेमा थोरै चाहिँ म भनिहालौँ जस्तो लाग्यो। अब यो क्यापिटल एसेट प्राइसिङ मोडल भनेको चाहिँ यसले चाहिँ जोखिमपूर्ण लगानीबाट लगानीकर्ताले कति रिटर्नको अपेक्षा गर्नुपर्छ भन्ने कुराहरू निर्धारण गर्छ कि। यहाँ चाहिँ हामीले रिस्क र रिटर्नको चाहिँ कुरा गऱ्यौँ, तर कति रिस्कको लागि कति रिटर्न चाहिँ अपेक्षा गर्ने भन्ने कुराको डिसिजन चाहिँ कसले दिन्छ? क्यापिटल एसेट प्राइसिङ मोडलले दिन्छ। अब यसले जोखिम र अपेक्षित प्रतिफल बिचको प्रत्यक्ष सम्बन्ध व्याख्या गर्छ भनेको छ। अब यसको कोर लोजिकहरू चाहिँ अब समयको, यसले चाहिँ टाइम भ्यालु अफ मनी हेर्ने हो, अर्को चाहिँ रिस्क प्रिमियम जोड्नुपर्छ भन्छ टाइम अनुसार होइन। त्यो चाहिँ हामीले योभन्दा अगाडिको भिडियो छ जुन इन्ट्रेस्ट रेट सम्बन्धी, त्यस भिडियोमा पनि यो अलिकति रिलेटेड छ टाइम भ्यालु अफ मनीको कुरा चाहिँ। त्यो चाहिँ हामी क्यापिटल एसेट प्राइसिङ मोडलमा गर्छौँ। र यसभित्र पनि एउटा अर्को महत्त्वपूर्ण मोडल भनेको चाहिँ आर्बिट्रेज प्राइसिङ थ्योरी एपिटी भन्ने पनि छ, त्यसको बारेमा पनि हामी कुरा गर्छौँ। आजको भिडियोमा चाहिँ यति नै। योभन्दा अगाडि मैले चाहिँ अर्को एउटा भिडियो बनाइसकेको छ, interest rate yield curve, theories of yield कर्भहरू, term structure, interest rate थ्योरिजहरू, त्यो पनि एकचोटि हेर्नु होला। अब यो पनि हेर्नु होला, तपाईँहरूलाई कस्तो लाग्छ। यो चाहिँ तपाईँ विशेष मास्टर लेभलको लागि, ब्याचलर लेभलको लागि, ब्याङ्किङ तयारीहरू गर्दै हुनुभएको लागि, एनआरबी अफिसरको लागि महत्त्वपूर्ण टपिक हो इकोनोमिक्स एन्ड फाइनेन्सियल अन्तर्गत। यदि तपाईँलाई यी मैले बनाइराखेका भिडियोहरू युजफुल छन् भने कमेन्ट गर्नुहोला, त्यही अनुसार म थप भिडियोहरू बनाउँदै जानेछु। होइन यो चाहिँ टाइम पास भइरहेछ जस्तो लाग्छ भने त्यो पनि बताउनु होला, योमा जानकारी दिनुहोला। साथै अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। यदि तपाईँ यो हाम्रो भिडियोहरू चाहिँ तपाईँको साथीभाइलाई पनि युजफुल हुन्छ है जस्तो लाग्छ भने चाहिँ उहाँहरूलाई पनि साझा गर्नुहोला। साथै हामी टेलिग्राममा छौँ, यदि तपाईँ लोकसेवाको तयारीमा हुनुहुन्छ भने चाहिँ हाम्रो टेलिग्राममा पनि जोडिनु होला। त्यहाँ चाहिँ हामी ओल्ड क्वेसनहरू, पिडिएफ नोट्सहरूदेखि लिएर जानकारीहरू लोकसेवा सम्बन्धी सम्पूर्ण त्यहाँ उपलब्ध हुन्छ, डिस्कसन हुन्छ। त्यही भएर टेलिग्राममा जोडिनु होला। टेलिग्रामको लिङ्क चाहिँ यसो भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु। हस् त, आजको भिडियोमा यति नै, अर्को भिडियोमा भेट्नेछौँ।